उहाँ हुनुहुन्छ नीलकुमार छेत्री।
नमस्कार।
दक्षिण एसियाको इतिहास र दर्शन सम्बन्धमा त्रिभुवन विश्वविद्यालय सिनासमा बसेर उहाँले अहिले अध्ययन गरिरहनु भएको छ र जवाहरलाल नेहरू विश्वविद्यालय कुरुक्षेत्र विश्वविद्यालयबाट एमए एमफिल गर्नुभएका नीलकुमार छेत्रीले अहिले कुरुक्षेत्र युनिभर्सिटीबाट गोर्खा राज्यको शाहकालीन सामाजिक राजनीतिक संरचना विषयमा विद्यावारिधि पनि गर्दै हुनुहुन्छ। आज हामी उहाँ नीलकुमार छेत्रीसँग समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। नमस्कार।
नमस्कार सर।
यो कुरा कहाँबाट सुरु गरौँ भने तपाईँ त अब जवाहरलाल नेहरू युनिभर्सिटीदेखि लिएर कुरुक्षेत्र युनिभर्सिटीमा समेत अध्ययन गरिसक्नु भएको छ र अहिले त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासमा बसेर पनि अध्ययन गरिरहनु भएको छ। यो अहिले तपाईँको एउटा के भन्दा विवाद आएको छ, यो कृष्ण क्राइस्ट अवधारणा अन्तर्गत इस्कन जस्तो यो तपाईँको कृष्ण प्रणामीको अब मुहम्मद अब कृष्ण अवधारणा जस्तो चाहिँ तपाईँको उसको दलाई लामाको बौद्ध क्राइस्ट अवधारणा, यसलाई तपाईँले कसरी हेर्नुभएको छ? कुराकानी त्यहीँबाट सुरु गरौँ।
एक्चुली अहिले मेरो बारेमा भन्दाखेरि चाहिँ अब मलाई चाहिँ यो उसमा चाहिँ यो मलाई चाहिँ अहिले यो पेशल कुमार निरौला भन्ने नेपाली हिस्ट्रीको रिसर्चर हुनुहुन्छ सिनासमा।
हजुर,
अनि मृगेन्द्र बहादुर कार्की भन्ने सिनासको डाइरेक्टरसित हामीहरूले चाहिँ यसो कुरा गरेर हामीहरूले अहिले के गरेका छौँ भने अहिले चाहिँ यहाँ चाहिँ अब मृगेन्द्रजीले पर्मिसन दिनुभयो कि पेशलजी र मैले मिलेर यहाँ सिनासमा बसेर अध्ययन गर्ने, अनुसन्धान गर्ने भन्ने उहाँले सित कुरा गरेर हामीहरूले अहिले सिनासमा बसेर 2017देखि हामीहरूले पेशलजीले र मैले यो साउथ एसियाको खास गरेर नेपालको इतिहास र दर्शनमा यहाँको हामीले चाहिँ रिसर्च गर्दैछौँ।
सिनासको प्रमुख हुनुहुन्छ।
हामीले हिन्दुत्व भन्ने किताब निकाल्यौँ।
त्यो पनि तपाईँहरूको संयुक्त पुस्तक आएको छ।
अनि पेशलजी र मैले मिलेर एउटा नेपालको प्राचीन कालको गणराज्यहरू जुन उत्तरी मधेस र मधेस एरियामा जुन गणराज्यहरू थिए त्यसलाई हामीले प्राचीन कालको गणतन्त्रको अभ्यास भनेर लेख्यौँ, होइन।
संयुक्त पुस्तक
अनि अहिले नयाँ पुस्तक एउटा लेखेका छौँ, त्यो पनि आउँछ हाम्रो मार्केटमा, पब्लिस हुन लाग्छ। त्यो चाहिँ ऋषि परम्परा र ऋषिमुनिहरूको दर्शनमा लेखेका छौँ हामीले। बेसिकली यो वेदान्त दर्शन, साङ्ख्य दर्शन, न्याय वैशेषिक दर्शन र बौद्ध दर्शनमा लेखेको पुस्तक छ। यी सबै हाम्रो रिसर्चहरू हेर्दा हामीलाई चाहिँ के लाग्यो भने हाम्रो जुन यो एरिया जुन चाहिँ छ, यो टेरिटोरी, यो इन्डिया नेपालको, इन्डिया नेपाल यो दक्षिण एसिया भनौँ न, पाकिस्तान, बङ्गलादेश, इन्डिया, नेपाल, अफगानिस्तान, सार्क मुलुकहरूमा पनि यो जसलाई चाहिँ प्राचीन कालदेखि नै भारतवर्षको नाम दिए ऋषिमुनिहरूले, कौटिल्यले, आचार्य कौटिल्य थिए तक्षशिला विश्वविद्यालयका दण्डनीतिका प्रोफेसर।
विशेष गरेर सार्क मुलुकहरू। अब यस्तो छ, उहाँहरूको भारतवर्ष भयो, तपाईँको अब यता तपाईँको के भन्दा हिमवत खण्डको एउटा टेरिटोरी छ, एउटा फेरि मानस खण्डको एउटा टेरिटोरी छ। यसका आध्यात्मिक टेरिटोरीहरू विभिन्न छन्।
आध्यात्मिक भन्दा पनि
तपाईँको अध्ययन अनुसन्धानले यो अहिलेको तपाईँको के भन्दा प्रभुपादको कृष्ण क्राइस्ट अवधारणा अथवा साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण, यो ओम शान्ति, किनभने तपाईँ त अब दक्षिण एसियाको धर्म संस्कृति र इतिहासबारे रिसर्च गरिरहनु भएको छ नि, यसलाई कसरी हेर्नुभएको छ?
अब मैले त्यही त भन्न लागेको, मैले स्टार्ट गर्छु कहाँबाट गर्छु भने ऋग्वेदमा नै जानुपर्छ हामी। जब हामीले साउथ एसियाको कुरा गर्छौँ त्यसको मूल आत्मा भन्छन् नि, सार भन्छन् नि संस्कृतिको, त्यो चाहिँ ऋग्वेदले नै निर्धारित गरिदिएको छ। ऋग्वेदमा चाहिँ के लेखेको छ भने, हामीले लेखेका पनि छौँ यस्ता कुराहरू कि अब यो भारत भन्ने ठाउँ चाहिँ हिमालयदेखि तल समुद्रसम्म फैलिएको छ भारत भन्ने ठाउँ। अब यो भारत भन्ने ठाउँभित्र चाहिँ विभिन्न धर्म मान्ने, विभिन्न सम्प्रदाय मान्ने, विभिन्न सोच भएका, कसैले ईश्वरलाई मान्ने, कसैले धेरै ईश्वर, धेरै देवी देवताहरू मान्ने र कसैले ईश्वरै नमान्ने पनि ऋषिमुनिहरू छन्। आफ्नो आफ्नो हरेक मान्छेको आफ्नो आफ्नो योजना हुन्छ, हरेक मान्छेको आफ्नो आफ्नो तरिका हुन्छ र विभिन्न पेसा गर्छन् हरेक मान्छेले। मेरो बुवा चिकित्सक हुनुहुन्छ, मेरो आमाले जाँतोमा मकै पिस्छिन्, म चाहिँ कवि हुँ र विभिन्न पेसा गरे पनि विभिन्न हाम्रो सिद्धान्त र योजना विभिन्न तरिका भए पनि हामीहरू सबै पशु झैँ धन सम्पत्तिको लागि आफ्नै इच्छाका दास हौँ भनेर चाहिँ यो कुरा चाहिँ ऋग्वेदमा क्लियरली लेखेको छ। त्यसकारणले सधैँभरि हाम्रो ऋषिमुनिहरूले, अब हाम्रो ऋषिमुनिहरूले सधैँभरि इभन गौतम बुद्धले, इभन ईश्वरै नमान्ने चार्वाक ऋषिले, अनि त्यसपछि साङ्ख्य दर्शनमा पनि छ यो रेसनलिस्ट थिङ्किङ, यो विवेकवादी सोच, तर्क सङ्गत सोच हुन्छ नि, लोजिक र तर्कलाई, आर्गुमेन्ट र रिजनलाई र लोजिकलाई इम्पोर्टेन्स दिने फिलोसफी यहाँ धेरै पहिल्यैबाट डेभलप भयो। र वैशेषिक दर्शन त एकदम साइन्सलाई एकदम इम्पोर्टेन्स दिन्छ उसले, लोजिकलाई र रिजनलाई र पदार्थलाई, यो इकोनोमीलाई चाहिँ एकदम द्रव्य भन्छन्, द्रव्यनीलाई एकदम इम्पोर्टेन्स दिन्छ। र यसले सबै विचारधारा भएका मान्छे, सबै धर्म मान्ने या धर्मै नमान्ने मान्छेहरूलाई पनि स्थान दिन्छ यहाँ विद्वानहरूलाई, यो प्राचीनकालदेखि नै यो संस्कृतिलाई। त्यस कारणले हामीले देखिन्छ कि यसैको फाइदा उठाएर अहिले यही म्युचुअल को-एक्जिस्टेन्स र
हाम्रो सहिष्णुताको फाइदा उठाएर
यही कल्चरको फाइदा उठाएर हामीले देखिन्छ कि इन्टरनेसनल लेभलमा अहिले पश्चिमा शक्तिहरूले चाहिँ यो साउथ एसियामा चाहिँ खेलिराखेको देखिन्छ। यो इन्डियन मिडियामा पनि आएको छ, विद्वानहरूले पनि भनिराखेका छन्। राजीव मल्होत्रा जस्ता विद्वानहरूले स्नेक्स इन the Ganga भन्ने किताब अहिले लाइब्रेरीमा आएको छ, उहाँको नयाँ किताब। उहाँले पनि अमेरिकनको एजेन्डा, स्पेसली
त्यो जसले ब्रेकिङ इन्डिया लेखे
अमेरिकनहरूको यो पश्चिमाहरूको यो एजेन्डालाई चाहिँ अहिले एक्सपोज गरेका छन् राजीव मल्होत्राले। अब तर मलाई चाहिँ हामीहरूलाई चाहिँ पेसलजीलाई र मलाई अध्ययन गर्दै जाँदा के लाग्छ भने यिनीहरूको यो अमेरिकाको मेन कल्चर भनेको नै एङ्ग्लो सेक्सन प्रोटेस्ट्यान्ट कल्चर हो। तर त्यो मैले के भन्छु भने हामीलाई लाग्छ कि त्यो चाहिँ पुरानो कल्चर हो तिनीहरूको, तर त्यसैको क्रिस्चियनको आवरणमा अहिले आफ्नो पछिल्लो समयको यो पुँजीवादको एजेन्डा, कन्ज्युमरिजमको कल्चर र उनीहरूले चाहिँ इम्पेरियलिजमको यो न्यू कोलोनियलिजम पनि भन्छन्, त्यो इम्पेरियलिजमको एजेन्डालाई चाहिँ अघि बढाइरहेका छन् यो क्रिस्चियन आवरणमा।
त्यो कसरी बढाइरहेका छन् त्यसबारेमा अलिकति प्रकाश पार्दैन न।
त्यो एजेन्डा चाहिँ तिनीहरूको मेन एजेन्डा चाहिँ के हो भने अब यो कोन्डोलिजा राइस भन्ने चाहिँ एउटा अमेरिकाको ठुलो
हो, चर्चितै हुन् कोन्डोलिजा राइस, हो विदेश मन्त्री पनि भइन् के अरे उनी।
राइस, उनी चाहिँ पहिला मनमोहन सिंह प्राइम मिनिस्टर हुँदाखेरि हामीहरूले चाहिँ भर्खरै ब्याचलर पढ्दै थियौँ, कलेज पढ्दै थियौँ इन्डियामा, मैले पढ्दै थिएँ त्यतिखेर उनी इन्डियामा आएर केही क्रिस्चियनका ह्युमन राइट्स ग्रुप्सहरू छन् दिल्लीमा, क्रिस्चियनका संस्थाहरू छन्, उनीहरूलाई भेटेर के भन्ने थिइन् भने उनले कोन्डोलिजा राइसले के भन्ने थिइन् भने हामीले नर्थ इस्टमा चाहिँ एउटा क्रिस्चियन राज्य बनाउन चाहन्छौँ, हिमाली
ए यो अमेरिकी विदेश मन्त्री कन्डोलिजा राइसले तपाईँको चाहिँ दिल्लीमै आएर घोषणा गरेको कुरा हो यो।
दिल्लीमा भनेको थिइन्, तिनीहरूलाई भेटेर भनेको
ए उत्तर पूर्वमा एउटा क्रिस्चियन राज्य बनाउन चाहन्छौँ भनेर।
थिइन्। अब यो कुरालाई चाहिँ अब यहाँ नेपालमा पनि सौभाग्य
सौभाग्यजङ शाह, डाक्टर सौभाग्यजङ शाह,
शाह टियुको लेक्चरर हुनुहुन्थ्यो, उहाँले पनि यो कुरा लेख्नु भएको छ कि हिमालयन रिजनमा चाहिँ यिनीहरूले क्रिस्चियन राज्य बनाउन चाहन्छन् हिमाली क्षेत्रमा भनेर लेख्नु भएको थियो,
सायद उहाँको त्यो अङ्ग्रेजी आर्टिकल साउथ एसियन हिमालमा एउटा लामो आर्टिकल आएको थियो क्यारे,
आएको थियो। अनि पछिल्लो समयमा चाहिँ अब त्यसपछि पेसलजीले पनि विभिन्न इन्टरभ्यूहरूमा चाहिँ यो क्रिस्चियनहरूले चाहिँ हिमालयन रिजनमा चाहिँ क्रिस्चियन राज्य बनाउन चाहन्छन्, एउटा इन्डियालाई र चाइनाले काउन्टर गर्नको लागि एउटा तिनीहरूलाई यहाँ दक्षिण एसियामा भूमि चाहिन्छ,
अन्तर हिमाली राज्य।
त्यहाँ भूमि चाहिन्छ भनेर पेसलजीले यो 4 वर्ष पहिला एक्सपोज गर्नुभएको यो कुरालाई मिडियामा। अनि अहिले लेटेस्टमा चाहिँ यही 1-2 महिना पहिला एउटा युट्युबमा चाहिँ इन्डियन जर्नलिस्टको एउटा भिडियो आएछ युट्युबमा, त्यहाँ अमेरिकन एजेन्डालाई एक्सपोज गरेको छ, गौरव ठाकुरले गरेको छ।
ए भारतीय पत्रकार गौरव ठाकुरले।
इन्डियन मिडियामा पनि ले पनि युट्युब मार्फत एक्सपोज गरेका छन् यो कुरालाई। र अहिले लेटेस्टमा चाहिँ राजीव मल्होत्राको पुस्तक आएको छ स्नेक्स इन गङ्गा भन्ने। त्यो ठाउँमा चाहिँ धर्म र यो जातिमा खेलेर चाहिँ कसरी अमेरिकनहरूले इन्डियालाई फुटाउन चाहन्छन्, ब्रेकिङ इन्डिया भन्ने एजेन्डा छ अमेरिकनहरूको। त्यस कारणले अहिले इभन हार्वर्ड युनिभर्सिटीमा पनि क्रिटिकल कास्ट थ्योरी भन्ने एउटा नयाँ सिद्धान्तको रचना गरेका छन् अमेरिकनहरूले।
ए त्यो कस्तो छ त्यो
त्यो क्रिटिकल कास्ट थ्योरी भन्ने के हो भने यहाँ इन्डियामा चाहिँ, नेपालमा, इन्डियामा, दक्षिण एसियामा विभिन्न जातका हजारौँ जातका मानिसहरू बस्छन्, जसले नेपालमा चाहिँ इथनिक ग्रुप भनेर निकाल्छ सेन्ससमा, विभिन्न जात जातिहरूको आधारमा सेन्सस निकाल्छ। अनि त्यो सेन्ससलाई नै प्रयोग गरेर त्यस्ता इन्डियामा पनि अहिले जातिको आधारमा सेन्सस निकाल्नुपर्छ भनेर इस्यु उठाएका छन् अहिले पोलिटिकल पार्टीहरूले, जस्तो कङ्ग्रेसले, केजरीवालको पार्टीले, आम आदमी पार्टीले
ए जस्तो यो तपाईँको उयो नेपालमा पहिचानवादको नाम आयो जस्तो
यो पहिचानको आधारमा राजनीति गर्ने। तर तिनीहरूलाई चाहिँ तर यसले चाहिँ फेरि इन्डिया नेपालको विकास हुँदैन, यसले द्वन्द्व सिर्जना गर्छ। किनभने इन्डियन स्कलर्सहरूले, अब मेरो साथीहरू थिए जस्तो सिनियरहरू मेरो इन्डियामा पिएचडी गरेका जेएनयुबाट, तिनीहरूले चाहिँ यो एसआइएसमा, पोलिटिकल साइन्समा, सोसियोलोजीमा, हिस्ट्रीमा पिएचडी थेसिस लेखे यही विषयमा, यो वेस्टर्न एजेन्डाको विषयमा, अब यहाँका इन्सर्जेन्सीका विषयमा, दक्षिण एसियामा जस्तो माओवादी इन्सर्जेन्सी भयो, इन्सर्जेन्सीको विषयमा लेखे थेसिस होइन। अब तिनीहरूले चाहिँ के भन्थे भने, के भन्छन् भने तिनीहरूले अब चाहिँ यो अमेरिकाको जुन चाहिँ इन्ट्रेस्ट थियो पहिला इजरायलमा थियो, मिडल इस्टमा थियो मेन इन्ट्रेस्ट, अनि पछिल्लो समयमा यिनीहरूको इन्ट्रेस्ट चाहिँ यो युक्रेनतिर सर्यो।
मध्यपूर्वमा
युक्रेन मार्फत रसियालाई कमजोर बनाउन सकिन्छ कि, त्यहाँको अर्थतन्त्रलाई ध्वस्त पार्न सकिन्छ कि भनेर युक्रेन युद्ध भएको हो। तर त्यसले चाहिँ के भयो भने अर्थतन्त्र ध्वस्त भएन रसियाको, उल्टै रसियाको अर्थतन्त्रले धेरै सामान बेचेर पैसा कमायो लडाइँमा। अब इजरायल र युक्रेनलाई उनीहरूले अब लगभग अमेरिकाले छोडिसकेको छ। अब यसको फोकस चाहिँ इन्डो पेसिफिक रिजन वा दक्षिण एसियातर्फ बढेको छ, यसको फोकस केन्द्रित भएको छ। अब
कसरी केन्द्रित भएको छ यस विषयमा अलिकति प्रकाश पार्दैन।
यसले अब केन्द्रित किन गर्यो भने फोकस चाहिँ चाइनालाई अब कमजोर पार्न सकिन्छ कि, इन्डियाले र चाइनाको अब सुपर पावर हुन लागेको छ चाइना होइन, यसको चाहिँ नम्बर वानमा आउनेवाला छ अब अर्थतन्त्र चाइनाको केही वर्षपछि, केही 10-15 वर्षमा आउनेवाला छ। अनि इन्डियाको पनि अब 7-8 वर्षमा चाहिँ तेस्रो लेभलमा आउनेछ, दुनियाँको अर्थतन्त्रमा तेस्रो हुनेछ। अहिले फिफ्थमा छ, पाँचौँ पोजिसनमा छ, अहिले तेस्रो पोजिसनमा आउन छ। त्यस कारणले अमेरिकनहरूको एजेन्डा चाहिँ अब चाहिँ के हो भने धर्म र जातिलाई प्रयोग गरेर खेलेर त्यहाँ धर्म र समाजभित्रै पसेर खेलेर अब यिनीहरूले चाहिँ के गर्छन् भने अब यो इन्डियाको ग्रोथलाई रोक्ने, अब चाइनाको लाई पनि सुपर पावर हुन नदिने, यसमा चाहिँ यिनीहरूको मेन एजेन्डा छ। धेरै पहिल्यै नै आर्नोल्ड टोइनबीले एउटा किताब लेखेका थिए कि सिभिलाइजेसन एट ट्रायल भन्ने एउटा किताब लेखेका थिए। अनि अमेरिकाका डिप्लोमेट र विद्वान स्यामुएल हन्टिङटनले पनि क्ल्यास अफ सिभिलाइजेसन भन्ने पुस्तक लेखेका थिए।
स्यामुएल ए हन्टिङटन।
ती पुस्तकहरूमा के देखाइएको छ भने धेरै लामो समयसम्म यो अब चाहिँ यो पश्चिमा वेस्टर्न सिभिलाइजेसन जुन चाहिँ छ त्यसले चाहिँ अब धेरै लामो समयसम्म शासन गर्दैन दुनियाँमा। यसको हेजेमोनीलाई चाहिँ इन्डियाले र चाइनाले एसियाको राइज हुन्छ र एसियाकै नलेज सिस्टम अगाडि बढ्छ होइन, एसियाकै डोमिनेन्स हुन्छ अल ओभर the world भनेर चाहिँ तिनीहरूले खतरा त्यहाँ महसुस गरेको कुरा छ ती पुस्तकहरूमा। त्यसकारणले अहिले चाहिँ यो धर्ममा, जातिमा, संस्कृति मार्फत खेलेर यो आउँछ।
अब म तपाईँलाई यो भन्छु, धर्म जाति र संस्कृतिभित्र पश्चिम कसरी खेल्न खोजिरहेको छ त्यहाँनिर केन्द्रित हुन।
त्यही हामी फर्केर त्यही इस्कोन जस्तै संस्थाहरूमा आन्दोलनमा आउनुपर्छ। हरे कृष्ण फैलाउने इस्कोन, यो हरे कृष्ण हरे राधे हरे कृष्ण मार्फत, यो इस्कोन मार्फत यिनीहरूले चाहिँ यो पश्चिमा संस्कृति जिससलाई प्रयोग गरेर, जिससको नाम प्रयोग गरेर पश्चिमा संस्कृति फैलाउने तिनीहरूको एजेन्डा छ।
कसरी भन्नुहोस् त, तपाईँले यो अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभयो,
यिनीहरूले के गर्छन् भने यो यसको इतिहास चाहिँ लामो छ।
यसको इतिहासबारे बताइदिनुहोस् न, संक्षिप्तमा बताइदिनुहोस् न।
यसको इतिहास चाहिँ स्वामी प्रभुपाद भन्दा पनि पहिल्यै एकजना स्वामी थिए विवेकानन्द भन्ने, चर्चित रामकृष्ण मिसन दुनियाँभरि छ, रामकृष्ण मिसनका सेन्टरहरू अफिसहरू दुनियाँभरि छ। यिनीहरूले के गरे भने पहिला यो ब्रिटिसको पालामा दयानन्द सरस्वती भन्ने 19th सेन्चुरीमा 19औँ शताब्दीमा एउटा ठुलो विद्वान थिए इन्डिया।
आर्य समाजीका उनी संस्थापक अध्यक्ष पनि हुन्,
उनले चाहिँ यो म्युचुअल को एक्जिस्टेन्स, सहअस्तित्वको कल्चरलाई वेदमा फर्काउनु पर्छ भनेर इन्डियामा एउटा आन्दोलनै खडा गरे, आर्य समाज भन्ने एउटा आन्दोलनै खडा गरे।
त्यो अहिले पनि छ, त्यो अहिले पनि छ।
त्यसको मेन के थियो भने हामीले चाहिँ विदेशीहरूको विचारधारा लिनुभन्दा पनि हामी वेदतर्फ नै फर्कनुपर्छ, किनभने इन्डियामा मेजोरिटी अफ the population अहिले पनि 67% जति पपुलेसन इन्डियामा वैष्णवहरूको छ, वैष्णव सम्प्रदायको।
ए तपाईँले 67% पपुलेसन वैष्णव हिन्दूहरूको छ
अहिले इन्डियामा।
इन्डियामा।
पहिल्यैबाट वैष्णवहरूकै थियो इन्डियामा, प्राचीन कालदेखि, स्पेसली गुप्ता कालदेखि सुरु भयो यो वैष्णव सम्प्रदायको वर्चस्व इन्डियामा। अब वैष्णव सम्प्रदायको अब हामीले बुझ्नको लागि के हेर्न पर्छ भने यो ऋग्वेदको 7 मण्डल, वशिष्ठ ऋषि वैष्णवहरूको कुलगुरु वशिष्ठ ऋषिको ऋग्वेदको 7 मण्डल हेर्दाखेरि के देखिन्छ भने उनले के भन्छन् भने पुरोहितहरूले चाहिँ जहिले पनि शासक वर्गसित मिलेर शासक वर्गलाई खुसी बनाउनुपर्छ, शासक वर्गसित मिलेर काम गर्नुपर्छ, शासक वर्गकै स्वार्थमा काम गर्यो भने के हुन्छ भने शासक वर्गहरूले पनि पुरोहितलाई धन सम्पत्ति धेरै दान दक्षिणा दिन्छन् र शासक वर्ग र पुरोहितहरूको इन्ट्रेस्टमा चाहिँ एक अर्कामा निर्भर छ भनेर उनले भनेका थिए। त्यही शिक्षालाई अघि बढाउँदै अब मुगल कालमा चाहिँ वैष्णवहरूले राम र रहिम एउटै हो भनेर एउटा सङ्गठन अघि बढाए। त्यसले के भयो भने ओल्दो हामीहरूले चाहिँ के विश्वास गर्छौँ भने पेसलजीले र मैले चाहिँ इस्लाम होस्, क्रिस्चियनिटी होस्, बुद्धिज्म होस्, सिखिजम होस् र हिन्दू धर्म होस्, होइन कुनै पनि धर्म होस् या धर्मै नमान्ने मान्छेलाई पनि हामीले सम्मान गर्छौँ। उनीहरूलाई अधिकार छ आफ्नो आफ्नो धर्म मान्न, आफ्नो आफ्नो विचारधारामा हिँड्न। तर एउटा कुनै राजनीतिक शक्तिले या कुनै देशले धर्मलाई प्रयोग गरेर अरू देशलाई खतम पार्ने, अरू देशमा चाहिँ आफ्नो वर्चस्व जमाउने र पछिल्लो समयमा आएको पुँजीवादको यो उपभोक्ता कन्ज्युमरिजमको कल्चर बढाउने र इकोनोमिक एक्सप्लोइट गर्ने, आर्थिक शोषण गर्ने अरू देशलाई, यसको हामीले विरोध गर्छौँ। अरू देशमा चाहिँ इन्सर्जेन्सी क्रिएट गरेर मान्छे मार्ने, अर्काको देशको जनता मारिदिने र आफ्नो देशको एजेन्डालाई चाहिँ एउटा नयाँ प्रकारको नियोकोलोनियलिजम भन्छन् नि, हामीले के भन्छौँ त्यसले, इम्पेरियलिजमलाई नेपालीमा के भन्छौँ साम्राज्यवाद, र लेट क्यापिटलिजमलाई के भन्छौँ हामीले नेपालीमा पछिल्लो समयको पुँजीवाद फैलाएर नेपालका नेता र नेपालका इन्डिया, नेपालका नेता र नेपालका इन्डिया त अलिक शक्तिशाली नै छ, धेरै हानि गर्न सकेका छैनन्, तर पनि यहाँ चाहिँ तर नेपालमा चाहिँ यो नेपालका नेता र नेपालका बिजनेसम्यानलाई चाहिँ दलाल पुँजीपति बनाउने, नेतालाई चाहिँ एउटा दलाल जस्तो बनाउने यो विदेशीको, र यहाँ चाहिँ कठपुतली बनाउने नेपालका नेताहरूलाई र नेपालका यो बिजनेसम्यानहरूलाई दलाल पुँजीपति बनाउने, यो यिनीहरूको चाहिँ यस्तै इस्कोन भयो, यस्तै यो ह्युमन राइट्सको मार्फत, क्रिस्चियनी धर्मको मार्फत, प्रोटेस्टेन्ट चर्चको मार्फत खेलेर यिनीहरूले चाहिँ प्रभाव पर्ने, यसको चाहिँ यो कुराको चाहिँ हामीले विरोध गर्छौँ। किनभने हाम्रो पनि यो एउटा कुनै पनि देशलाई बाँच्ने अधिकार हुन्छ, स्वतन्त्र हुने अधिकार हुन्छ, संविधानमा पनि
होइन, तपाईँको दृष्टिकोणमा यिनीहरूको विरोध गर्नुपर्नेको कारण के?
यिनीहरूको त्यही हामीले चाहिँ त्यसैको विरोध गर्छौँ कि अरूलाई चाहिँ आफ्नो एजेन्डा अघि बढाएर यिनीहरूले गुलाम नबनाउन्, संस्कृति नसिद्ध्याउन् अरू देशको।
होइन, कसरी सकिन्छ र? अब इस्कनले त गीता बाँडेको छ, अब त्यसमा हरे राम हरे कृष्ण होइन, अब
होइन, गीतामा चाहिँ के छ भने त्यसैको मार्फत यिनीहरूले जिजसलाई प्रयोग गरेर जिसस र कृष्ण एउटै हो भन्ने यिनीहरूले अवधारणा ल्याएका छन्।
जस्तो अब कृष्ण प्रणामीले पनि उसको आफ्नै छ होइन, अब राधे राधे ओम शान्ति, यसबाट कसरी तपाईँको चाहिँ यहाँको मौलिक धर्म संस्कृति सङ्कटमा पर्छ र?
होइन, सङ्कटमा कसरी पर्छ भने यहाँ चाहिँ यिनीहरूले के गर्छन् भने यो इस्कोन मार्फत बाइबलको पनि विचारधारा भगवद् गीताको गलत व्याख्या गरेर यिनीहरूले चाहिँ यो क्रिस्चियनको प्रार्थनामा चाहिँ जिजसलाई माने पनि कृष्ण र जिसस एउटै हुन्। क्रिस्टोस भन्ने शब्दबाट आएको क्राइस्ट भन्ने शब्द, क्रिस्टोस भनेको ग्रिक भाषाको शब्द, यो कृष्ण हो र यो चाहिँ कृष्ण र जिसस एउटै हुन्, विष्णुको अवतार हुन् क्राइस्ट पनि भनेर यो स्वामी विवेकानन्दले यसको पनि प्रचार गरे धेरै इन्डियामा। र क्रिस्चियन मिसनरीहरूलाई हामीले स्वागत गर्छौँ। क्रिस्चियन मिसनरीहरू
स्वामी विवेकानन्दको पनि त्यस्तो छ र?
अब पेसलजीले पनि एउटा इन्टरभ्यूमा दिइसक्नु भएको छ तपाईँले कि स्वामी विवेकानन्दले कृष्णलाई अवतार मान्थे। कृष्ण र क्राइस्ट चाहिँ विभिन्न ठाउँमा अवतार लिएका हुन्, विष्णुले लिएका हुन् अवतार।
उहाँको त्यो कुन तपाईँको चाहिँ
इमिटेसन अफ क्राइस्ट भन्ने किताब लेख्नु भएको छ स्वामी विवेकानन्दले।
ए विवेकानन्दको त्यो पुस्तकमा छ।
पुस्तक इमिटेसन अफ क्राइस्टलाई बङ्गाली भाषामा उहाँले अनुवाद गर्नुभयो र इमिटेसन अफ क्राइस्ट भन्ने एउटा क्रिस्चियन पादरीले लेखेको किताबलाई उहाँले व्याख्या विश्लेषण गरेर बङ्गालीमा निकाल्नुभयो र उहाँले जिन्दगीभरि भगवद् गीताको साथसाथ बाइबलको पनि न्यू टेस्टामेन्टको प्रचार गर्नुभयो।
भनेपछि त यो तपाईँले भनेअनुसार त भारतका सन्त सबै सन्तहरूमा यो समस्या रहेछ नि त, एकजना दयानन्द सरस्वती बाहेक,
होइन, त्यो दयानन्द सरस्वती भन्दा पुराना सन्तहरूमा यो समस्या थिएन, तर विवेकानन्द पछि इभन महात्मा गान्धी पनि अनि स्वामी श्रीला प्रभुपाद भन्ने यस्ता सन्तहरूले चाहिँ स्वामी श्रीला प्रभुपाद भन्ने यस्ता इस्कोनका फाउन्डर, यस्ता साधु सन्तहरूलाई अमेरिकन मिसनरीले खडा गरेर दुनियाँभरि पपुलर बनाएर यिनीहरूले चाहिँ के गरे भने यो पश्चिमा विचारधारा फैलाउने।
स्वामी श्रील प्रभुपाद।
एक्चुली भन्ने हो भने अहिले हेर्नुहुन्छ तपाईँले भने अमेरिकामा पनि अहिले चाहिँ क्रिस्चियनको नामका मात्रै क्रिस्चियनहरू छन्। यी नामका मात्रै क्रिस्चियन, ओरिजिनल कल्चर अहिले अमेरिकाको चाहिँ के हो भने यो वेस्टर्न लिबरल सिभिलाइजेसन हो। यो वेस्टर्न लिबरल सिभिलाइजेसन भनेको चाहिँ गडलेस सिभिलाइजेसन हो एक्चुली, ईश्वर बिना र धर्म बिनाको संस्कृति हो। यसलाई
ए भनेपछि नास्तिक संस्कृति।
यो क्रिस्चियनको आवरणमा यही संस्कृति अहिले यहाँ आइरहेको छ नेपालमा।
ए
जस्तो नेपाल इन्डियामा तपाईँले देख्नुहुन्छ, अचेल देख्नुहुन्छ भने मुख नामले मात्रै हरे कृष्ण हरे कृष्ण भन्ने, जिसस जिसस भन्ने, कृष्ण कृष्ण भन्ने, तर वास्तवमा प्र्याक्टिसमा चाहिँ यो नाच गान र रक्सीको संस्कृति हो।
यो तपाईँले नयाँ कुरा ल्याउनु भयो के
यो चाहिँ बिहा नगरिकन केटाकेटी एकैसाथमा बस्ने लिभिङ इनको संस्कृति
लिभिङ टुगेदरको?
हो। र यसमा अहिले देखिन्छ कि अमेरिकामा एउटा दुईटा तिनवटा राज्यमा चाहिँ अहिले स्टेप सिस्टरसित बिहा गर्न पाउने भन्ने कानुनै बनेको छ।
ए त्यस्ता ती राज्यहरू कुन कुन होला?
न्यू जर्सी भन्ने छ, एउटा ओहियो भन्ने राजनीतिक राज्य छ र अर्को राज्यको नाम मैले बिर्सेँ। अब अमेरिकाका सबै राज्यहरूमा चाहिँ यो स्टेप सिस्टरसित बिहा गर्न पाउनुपर्छ, आफ्नो सौतेनी बहिनीसित बिहा गर्न पाउनुपर्छ।
ए भनेपछि सगोत्रीसँग बिहा गर्न पाउनुपर्छ।
सगोत्री त अलरेडी एलाउ छ अमेरिकामा, क्रिस्चियनहरूमा एलाउ हुन्छ सगोत्री बिहा। आफ्नो कजन छ नि, कजन मेरिज चाहिँ हुन्छ त्यहाँ, कजन सिस्टरसित बिहा गर्न पाउने मेरिज चाहिँ अलरेडी छ अमेरिकामा अहिले।
ओहो, यो त तपाईँले हामीलाई जानकारी नभएको अमेरिकाको एउटा यो।
तर अहिले चाहिँ के गरिरहेका छन् भने आफ्नो सौतेनी बहिनी स्टेप सिस्टरसित पनि बिहा गर्न पाउनुपर्छ भनेर अहिले डिमान्ड उठिरहेछ पुरै राज्यमा, दुईटा तिनवटा राज्यमा त एलाउ भइसक्यो,
त्यसलाई स्वीकृति दिइसक्यो।
दिइसक्यो, कानुनी रूपमा बिहा गर्न पाइन्छ सौतनी बहिनीसित।
ए भनेपछि यो इस्कोन, साईबाबा, हरेराम हरे कृष्ण, ओम शान्तिले यहाँ दक्षिण एसियामा ल्याउन खोजेको पनि त्यस्तै कल्चर हो।
त्यही वेस्टर्न लिबरल कल्चरै यो विभिन्न धर्मको आवरणमा यिनीहरूले ल्याउन खोजिरहेका छन्। अब हेर्नु यहाँ चाहिँ अहिले काठमाडौँमा किर्तिपुरमै मान्छेहरूले भन्छन् कि ओम शान्तिमा लागेका केटाकेटीहरू, इस्कोनमा लागेका केटाकेटीहरू किन लाग्छन् इस्कोनमा भन्दा त्यहाँ चाहिँ फ्रिली बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउन पाइन्छ के, केटाले केटी भेट्छ, केटीले केटा भेट्छ, त्यहाँबाट त्यस्तो यो ओम शान्तिमा इस्कोनमा जानेहरूको त्यसरी बिहा पनि भएको छ। त्यहाँ आफ्नो मन परेको केटा मन परेको केटीसित बिहा गर्न पनि पाएछन्।
ए यस्तो यो
यो बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने एउटा प्लेटफर्म पनि दिन्छ।
होइन, मन यस्तो छ, मन परेकोसँग बिहा गर्नलाई त अब त्यही रूपमा हेर्नु त भएन नि त।
तर इस्कोनमा चाहिँ सजिलै पाइन्छ क्या, यहाँ छुट छ, खुला छुट छ। किनभने कुनै कसैको छोरी कुनै केटासित बोयफ्रेन्ड बनाएर हिँड्यो भने अब नेपाली समाजमा त्यो राम्रो मानिँदैन होइन, केटीसित लाग्यो भने केटासित लाग्यो भने त्यस्तो।
हाम्रो खास भनेको माघी विवाहको प्रचलन हो,
अब यो प्रेम विवाहमा पनि बिहा चाहिँ गर्नुपर्छ, तर यिनीहरूले चाहिँ के संस्कृति भित्र आयो भने अहिले चाहिँ इस्कोनमा लागेका केटाकेटी हेर्नुहोस्, ओम शान्तिमा लागेका केटाकेटी हेर्नुहोस्, बिहा नगरी पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर कोठा ल्याएर बस्छन् एकै साथमा बिहा नगरिकन।
लिभिङ टुगेदरको रूपमा।
यो चाहिँ हाम्रो संस्कृति होइन। हाम्रो संस्कृतिमा लभ म्यारेज गर्न पाइन्छ, गन्धर्व विवाह भन्ने त हाम्रो धार्मिक ग्रन्थहरूमा पनि लेखेको छ, तर बिहा चाहिँ गर्नुपर्छ के, बिहा नगरिकन बस्न पाइँदैन हाम्रो संस्कृतिमा। बिहा नगरिकन बस्ने अनि मन परेन भने छोड्ने, 5-6 वर्ष एकैसाथ बसे, कोही 2-3 वर्ष एकैसाथ बसे, अनि झगडा भयो भने फेरि ब्रेकअप गर्ने, फेरि अर्कोसित बिहा गर्ने, फेरि अर्कोसित बस्न जाने, त्यस्तो त हाम्रो कल्चरमा छैन नि त यो बिहा नगरिकन बस्ने।
ए यो इस्कोन, साईबाबा, राधे राधे, हरेराम हरे कृष्ण, ओम शान्तिमा यस्तो कल्चर छ।
इन्डियामा पुरै त्यस्तै त मान्छे छन्।
ए
इन्डियामा यी इस्कोन मार्फत, हरे कृष्ण हरे राम मार्फत, यी मार्फत त आइरहेछ यो कल्चर। यो वैष्णवको मार्फत, वैष्णवलाई प्रयोग गरेर पश्चिमाहरूले यो यस्ता अब कुरै नगरौँ न हामीले। अब हरे राम हरे कृष्ण भन्छन् दिल्लीमा, मुम्बईमा, ठुल्ठुला सहरमा, अनि यिनीहरूमा त वेब स्वाइपिङ भन्ने कल्चर आइसकेको छ त इन्डियामा। टेलिग्राम जस्ता, इन्स्टाग्राम जस्ता इन्टरनेटमा जुन एउटा सोसियल मिडिया छ, यी मार्फत आइसकेको छ यो।
यो त तपाईँले भन्यो,
श्रीमती श्रीमान साटासाट गर्ने यस्ता कल्चर त इन्डियामा आइसकेको छ।
ए तपाईँले भनेअनुसार यो त इसाईभन्दा पनि खतरनाक देखियो नि त यी तपाईँको चाहिँ विभिन्न आवरणमा आएका तपाईँको समूहहरू त।
के भन्नुहुन्छ अब, के भन्नुहुन्छ? इसाईहरूले नै यो इस्कोनलाई र क्रिस्चियनहरूले नै इस्कोनलाई र ओम शान्ति यस्तालाई प्रयोग गरेर पश्चिमा कल्चर फैलाइरहेका छन् यहाँ। यसले के हुन्छ भने आफ्नो मौलिकतालाई चाहिँ इन्डिया र नेपालमा खतम गरिदिन्छ।
यो त दक्षिण एसियाको सामाजिक संस्कार ध्वंस गर्नका निमित्त छदम रूपमा आएको देखियो नि।
यस्ताले सोसाइटीलाई खतम गर्ने, परिवारलाई खतम गर्ने, परिवारको जुन चाहिँ
किनभने परिवारलाई खतम गरेपछि त समाज खतम भयो, समाज खतम गरेपछि राष्ट्र खतम भयो।
यसले चाहिँ के गर्छ भने वेस्टर्नर्सहरूको दबदबा, वेस्टर्नर्सहरूको पोलिटिकल एजेन्डा, इकोनोमिक एजेन्डा अगाडि बढ्छ के। अब जस्तो इन्डियामा हेर्नुहोस्, अहिले चाइनामा हेर्नुहोस्, अहिले अस्ति भर्खरै मैले एउटा इन्डियन साथीसित डिस्कस गरेको थिएँ, अनि एकजना यहाँ चन्द्रलाल गिरी भन्ने हुनुहुन्छ, यहाँ सिनासमा नै पिएचडी गर्ने, मृगेन्द्रजीको अन्डरमा पिएचडी गर्ने एकजना चन्द्रलाल गिरी हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने, इन्डियन साथीहरूले पनि भनेको कुरा हो यो कि चाइनामा अमेरिका खेल्न सक्दैन के चाइनाको समाजमा।
ए कसरी खेल्न सक्दैन?
किनभने चाइनाले चाहिँ एकदम एउटा आउटर लेयर क्रिएट गरेको छ आफ्नो वरिपरि, त्यहाँ प्रवेश गर्नै सक्दैन चाइनाको समाजभित्र, अमेरिकाले खेल्न सक्दैन। तर इन्डिया चाहिँ डेमोक्रेसी हो, फ्रिडम अफ एक्सप्रेसन पनि छ, फ्री कल्चर छ इन्डिया नेपालमा। त्यस कारणले यहाँ चाहिँ विभिन्न धर्मको आवरणमा विभिन्न एनजिओ आइएनजिओको मार्फत, ह्युमन राइट्सको मार्फत क्रिस्चियनहरू पसेर आफ्नो यो वेस्टर्न लिबरल थटलाई चाहिँ भित्राइराखेका छन्। यसले चाहिँ ठुलो खतरा छ हेर्नु। यसले गर्दाखेरि के हुन्छ भने यस्तो वेस्टर्न कल्चरलाई नै स्वीकार गर्दाखेरि कस्तो हुन्छ भने इकोनोमीमा र पोलिटिक्समा पनि यसको असर पर्छ। उनीहरूका विभिन्न एजेन्डालाई मन पराउँछन् यो पश्चिमाका एजेन्डाहरूलाई। यो त्यस कारणले पनि अहिले हेर्नु इन्डियाले चाहिँ अल्दो यसले चाहिँ अहिले अगाडि बढे पनि सुपर पावर हुने सपना देखे पनि इन्डियाले, जबसम्म इन्डियाले पश्चिमा पश्चिमा ज्ञान प्रणाली र यो वेस्टर्न लिबरल थटलाई क्रिटिसाइज गर्दैन, जबसम्म आफ्नै मौलिक कल्चरलाई अघि बढाउँदैन इन्डियाले, जबसम्म आफ्नै ज्ञान प्रणाली आफ्नो दर्शनहरूको आधारमा एउटा नलेज प्रोडक्सन गर्दैन, एउटा ज्ञानको उत्पादन गर्दैन, तबसम्म इन्डिया कहिल्यै पनि सुपर पावर हुन सक्दैन। त्यो पश्चिमाकै एक प्रकारले मानसिक गुलाम भएर बस्छ। अहिले त्यही देखिन्छ हामीले मेजोरिटी अफ the इन्डियाको अहिले पोलिसी हेर्दा नेपाल इन्डियाको त्यही देखिन्छ।
तपाईँले एउटा भन्नुभयो क्या भारत, तपाईँले एउटा भन्नुभयो क्या भारतमा 70%, भारतको कुल जनसङ्ख्याको 70%,
67% चाहिँ वैष्णव छन्। यो डाटामै छ, यो अमेरिकनकै डाटा हो।
67
यो इन्डिया अमेरिकाका विद्वानहरूले, अमेरिकाका विभिन्न संस्थाहरूले निकालेको प्यु रिसर्च इन्स्टिट्युट भन्ने छ, त्यसले चाहिँ डाटा नै दिएको छ, वैष्णवको कति पपुलेसन छ, शैवको कति पपुलेसन छ भन्ने अमेरिकनहरूले यो डाटा रिसर्च गरेर फिल्ड वर्क गरेर यो डाटा निकाले
यो अमेरिकनहरूले सार्वजनिक गरेको डाटा हो।
डाटा हो।
त्यसैले तपाईँको चाहिँ के भन्दा दक्षिण एसियालाई गुलाम बनाउने रणनीति अन्तर्गत उनीहरूले अब भारतमा तपाईँले नै भन्नुभयो 67% वैष्णव हिन्दू जनमत छ, त्यसैलाई केन्द्रित गरेर नै उनीहरूले जस्तो प्रभुपाद अथवा त्योभन्दा अरू त्यहाँका गान्धी मार्फत यो कृष्ण क्राइस्ट अवधारणा अगाडि ल्याएका हुन्।
विवेकानन्द, गान्धी हो, यो
किनभने यसमा धेरै वैष्णव धर्मगुरुहरू देखिन्छन्। हुन त विवेकानन्द त फेरि
होइन, मेनली वैष्णवभित्रै खेलेका छन् यिनीहरू, किन मेजोरिटी पपुलेसन वैष्णवको भएपछि अब वैष्णवमा नै खेल्छन् तिनीहरू।
विवेकानन्द वैष्णव हुनुहुन्छ र वैष्णव त हुनुहुन्न विवेकानन्द।
होइन, विवेकानन्द गुरुका गुरु रामकृष्ण परमहंस चाहिँ साँचो उहाँ शैव हुनुहुन्थ्यो, उहाँले कालिका देवीलाई मान्नुहुन्थ्यो। तर स्वामी विवेकानन्दले पछिल्लो समयमा कालीलाई माने पनि उहाँ चाहिँ वेदान्त दर्शनको प्रचार गर्नुभयो। उहाँ अमेरिका जाँदाखेरि हातमा चाहिँ एउटा कमण्डलु र भगवद् गीता लिएर जानुभएको थियो। फर्केर आउँदाखेरि उहाँले चाहिँ हातमा उहाँको कमण्डलु पनि थियो, उहाँको हातमा भगवद् गीता पनि थियो र उहाँसित इमिटेसन अफ the Christ भन्ने एउटा क्रिस्चियन पादरीले लेखेको पुस्तक पनि थियो र भन्ने पुस्तक पनि थियो।
इमिटेसन अफ the Christ,
अनि उहाँसित सँगसँगै एउटा अमेरिकन क्रिस्चियन महिला जसलाई चाहिँ सिस्टर निवेदिता भन्छन्, उहाँ पनि सँगै आउनुभयो।
विवेकानन्द सँगसँगै, विवेकानन्दसँग सँगसँगै आउनुभयो।
एउटा अमेरिकन महिला आउनुभयो र विवेकानन्दसित उहाँ एक वर्षसम्म बेलुर भन्ने ठाउँमा, इन्डियाको बेलुर भन्ने ठाउँमा गङ्गा नदीको किनारमा झुप्रो बनाएर दुईजना एक्लै सँगसँगै बसे एक वर्षसम्म। अनि यो चाहिँ उनैले लेख्नु भएको छ, एउटा किताब छ, एउटा सिस्टर निवेदिताले नै लेखेको एउटा पुस्तक छ।
यो कसले लेखेको छ?
त्यो पुस्तकको नाम चाहिँ अहिले मलाई ठ्याक्कै याद छैन, हामीले लेखेर राखेका छौँ, पेसेलहरू मैले पढेका छौँ त्यो पुस्तक। त्यो पुस्तकमा चाहिँ उहाँले के भन्नुहुन्छ भने जिसस क्राइस्ट भनेको कृष्णकै अर्को रूप हो, अवतार हो जिसस क्राइस्ट। अनि जिसस क्राइस्टकै शक्ति दिनको लागि क्रिस्चियन मिसनरीहरू इन्डियामा आएका हुन्। विवेकानन्दले पनि लेख्नु भएको छ, इन्डियन मिररमा आर्टिकलहरू लेख्नुहुन्थ्यो। क्रिस्चियन मिसनरीका प्रोग्रामहरूमा गएर कलकत्तामा उहाँले भाषण गर्नुहुन्थ्यो, लेक्चर दिनुहुन्थ्यो। र अमेरिकामा पनि उहाँले क्राइस्ट the messenger भन्ने लस एन्जलसमा लेक्चर दिनुभएको थियो। यस्तामा उहाँले के भन्नुहुन्थ्यो भने क्राइस्ट भनेको कृष्ण नै हो, अर्को रूप हो, अवतार हो। अनि क्राइस्टबाट हामीले शिक्षा लिनुपर्छ, क्राइस्टबाट हामीले ठुलो ज्ञान प्राप्त हुन्छ र वेदको सार नै, वेदको ज्ञान नै बाइबलमा छ, न्यू टेस्टामेन्टमा छ। यो दुनियाँको विश्वमा शान्ति र प्रेम फैलाउनको लागि जिसस क्राइस्ट आउनु भएको हो भनेर उहाँले यसरी दिँदा यो चाहिँ वास्तवमा स्वामी विवेकानन्दले अमेरिका लगेको पनि अमेरिकनकै एजेन्डा हो यो।
यो विवेकानन्दले यस्तो स्पिच दिएको अथवा यस्तो लेखेको कुनै इभिडेन्स छ तपाईँसँग?
होइन, उहाँको इन्टरनेटबाटै डाउनलोड गर्न सकिन्छ विवेकानन्दका धेरै लेखहरू। र रामकृष्ण मिसनको अफिसमा गएर तपाईँले विवेकानन्दको पुस्तकहरू किन्न सक्नुहुन्छ। इमिटेसन अफ the क्राइस्टलाई उहाँले अनुवाद गरेको बङ्गालीमा, अनि उहाँले क्रिस्चियन धर्मको बारेमा लेखेका कुराहरू पुस्तकहरू किन्न सक्नुहुन्छ। यहाँ पनि छ होला रामकृष्ण मिसन काठमाडौँमा, गएर किन्न सक्नुहुन्छ।
काठमाडौँमा छ।
अनि इस्कोन र रामकृष्ण मिसन चाहिँ यो क्रिस्चियन संस्कृति र क्रिस्चियन धर्मलाई एक प्रकारले नेपालमा, इन्डियामा फैलाउने एउटा प्लेटफर्म बनेका छन् अहिले। किनभने इस्कोनमा लागेपछि तपाईँले क्रिस्चियन मिसनरीको विरोध गर्नै सक्नुहुन्न। नेपालमा आएर गाउँ गाउँमा गएर क्रिस्चियन मिसनरीहरूले क्रिस्चियन रिलिजन बाइबल बाँडे पनि, बाइबलको क्रिस्चियन धर्ममा कन्भर्ट गरे पनि इस्कोनका मान्छेहरूले त्यसको विरोध गर्न सक्दैनन्।
किन विरोध गर्न सक्दैनन् इस्कोनका मान्छे?
किनभने कृष्ण नै क्राइस्ट भएपछि कसरी विरोध गर्नुहुन्छ? जिसस क्राइस्टलाई नै कृष्ण नै क्राइस्ट हुनु भने तपाईँले कसरी विरोध गर्नुहुन्छ?
तर होइन यहाँका नेपालमा अब होइन नेपालमा इस्कोनमा लागेका साथीहरूले त के भन्नुहुन्छ भने यो अब यो जो प्रभुपादले भाष्य गर्नुभएको गीता भनेको यो पश्चिमका लागि हो।
खै त विरोध गरेको कहाँ देखिन्छ? इस्कोनले कहाँ विरोध गरेको छ?
यो
के को पश्चिमका लागि यहाँ ठाउँ ठाउँमा किर्तिपुरमा, रत्नपार्कमा, छापछाप्ती बाटा बाटामा इस्कोनको गीता बेचेका छन्। यो नै असल भगवत गीता हो भनेर बेचेका छन्। अस्ति भर्खरै मैले देखेँ यहाँ केटी उडाएर, इस्कोनका केटी उडाएर किर्तिपुरको पाङ्गा बाटोमा नाचेका थिए, हरे राम कृष्ण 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 कृष्ण, राम्रा राम्रा केटीहरूको प्रयोग गर्छन् यिनीहरूले। त्यहाँ केटाहरूलाई आकर्षित गर्ने, आफ्नो इस्कोनभित्र ल्याउने केटाहरूलाई र आफूसितै नचाएर हिँड्ने, अनि त्यसपछि त्यो इस्कोनको भगवत गीता बेच्ने, यो नै असल भगवत गीता हो भनेर बेच्ने, कृष्ण र क्राइस्ट एउटै हो भन्ने।
भनेपछि यो इस्कोन र चर्चको त मोडल त उस्तै रहेछ नि त यो।
के को प्रोटेस्टेन्ट चर्चलाई सहयोग गरिरहेछ इस्कोनले, त्यसको दाजुभाइ हुन् दुईटा,
ए प्रोटेस्टेन्ट चर्चलाई इस्कोनले सहयोग गरिरहेछ, यिनीहरू चाहिँ दाजुभाइ हो।
र इन्डिया नेपालमा दाजुभाइ हुन्, सहयोग गरिरहेछ।
कसरी यो विषयमा
जिसस क्राइस्ट कृष्णकै रूप हो भनेर सहयोग गरिरहेछ। त्यसो
यो विषयमा थोरै बताइदिनुहोस् न, कसरी सहयोग गरिरहेछ?
अब भगवत गीता पढ्दैखेरि चाल पाउनुहुन्छ नि तपाईँले, इस्कोनको भगवत गीता जिसस क्राइस्टको नाम आएको छ त्यहाँ, जिसस क्राइस्टको प्रवचनहरू छन् त्यहाँ, कृष्ण र क्राइस्टले भनेको यही कुरा हो भनेर भगवत गीतासँग तुलना गरेर बाइबललाई लेखेको छ। अनि युट्युब च्यानलहरूमा हेर्ने हो भने कहिलेकाहीँ इस्कोनका मान्छेहरू आएर बोल्छन्, त्यहाँ भन्छन् कि जिससले यस्तो यस्तो ज्ञान दिनुभएको थियो, कृष्णकै ज्ञान दिनुभएको थियो, शान्ति, अहिंसा, अब कर्तव्य पालन, धर्म सिकाउनु भएको थियो क्राइस्टले भनेर, शान्ति र प्रेम फैलाउनु भएको थियो भनेर भन्छन्। अब गान्धीले नै कति प्रचार गर्यो जिसस क्राइस्टको इन्डियामा, Jesus Christ messenger of peace भनेर आफ्नो गान्धीले लेखेको छ आफ्नो कोठामा, आफ्नो बस्ने कोठामा गान्धीको फोटो राखेर पुज्थे गान्धीले, यिनी कृष्ण र गान्धी, राम बुद्ध एउटै हुन् भन्थे। अब यहाँ आरएसएसले दिल्लीमा हेर्नुभयो भने कृष्णका मन्दिरहरूमा जिससको बुद्धको फोटो मूर्ति राखेको हुन्छ, कृष्ण बुद्ध र क्राइस्ट एउटै हुन् भनेर आरएसएसले फैलाइरहेछ।
ए भनेपछि यो भनेपछि त तपाईँको आरएसएस र इस्कोन एक अर्कामा अन्तर सम्बन्धित छन्।
अहिले सुरुमा भिडी सावरकर हुँदा, श्री गोलवालकर हुँदा चाहिँ त्यस्तो थिएन आरएसएस, तर पछिल्लो समयमा यो अहिलेको जुन आरएसएस छ, यहाँका थुप्रा मान्छेहरू चाहिँ ले इस्कोनको सहयोग गर्छन्, इस्कोनकै एउटा शाखा जस्तो भएको छ।
हजुर। ए यो डिबी सावरकरको समय र गोलवलकरको समयको जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घ होइन अहिलेको।
आरएसएस छैन अहिले। अहिले चाहिँ भिडी सावरकरको आफ्नै अर्गनाइजेसन थियो हिन्दू महासभा भन्ने, अनि उनको सम्बन्ध पनि आरएसएससित राम्रै थियो। अनि उनले चाहिँ के भन्यो भने एउटा सोसियलिस्ट स्टेट बनाउनुपर्छ, हिन्दू स्टेट बनाउनुपर्छ इन्डियामा, जहाँ सबैको अधिकार हुन्छ, सबै धर्म मान्ने मान्छे शान्तिसित बस्न सक्छन्, सबैको अधिकार हुन्छ, म्युचुअल कोएक्जिस्टेन्सको कल्चर हुन्छ भन्ने थिए। तर अहिले चाहिँ यो अहिलेको पछिल्लो समयको आरएसएसमा चाहिँ के देखिन्छ भने इस्कोनको एकदम ठुलो प्रभाव छ। यही प्रभावले गर्दाखेरि यो पश्चिमाको यो कन्ज्युमरिजमको कल्चर फैलिरहेछ। जस्तो मैले एउटा इक्जाम्पल दिन्छु तपाईँलाई कि इस्कोनका जति पनि मन्दिरहरू छन् त्यहाँका डोनेसन आएका पैसाहरू सिधै अमेरिका जान्छन्। हेर्नुहोस्, जसरी कोलगेट बेचेर अमेरिकन कम्पनी हो कोलगेट बेच्ने, त्यो कोलगेट बेच्ने कम्पनीले भन्दा धेरै पैसा इन्डिया नेपालबाट उसले इस्कोनका मन्दिरहरूले इस्कोनले कमाइरहेको हुन्छ।
कसरी जान्छ?
डोनेसनको पैसा पुरै त्यहाँ जहाँ हेड अफिस हुन्छ त्यहीँ त जान्छ।
होइन इस्कोन होइन, इस्कोनका भक्तहरूले, इस्कोनका साथीहरूले त त्यो होइन गलत प्रचार हो भन्छन् त।
गलत प्रचार होइन। किन ठुलो इन्डस्ट्री भएको छ त इस्कोन अहिले? चर्च जस्तै हो, चर्चबाट पनि डोनेसनको पैसा अमेरिकामा ल्याएर प्रोटेस्टेन्ट चर्चले धनी भएको छ अमेरिका पनि, नेपालबाट पनि इन्डिया नेपालबाट पनि, खास गरेर इन्डियाबाट इस्कोनहरूका मन्दिरहरूले पुरै डोनेसन दिएको पैसा अमेरिकामा जान्छ। त्यही डोनेसन दिएका पैसाले नै इस्कोनका कार्यकर्ताहरू पालिन्छन्, इस्कोनका पुरोहितहरू, मन्दिरमा रहेका पुरोहितहरू पालिएका छन् र अमेरिकनमा पनि त्यो ठुलो रकम जान्छ र अमेरिकामा त्यो मनीको अमेरिकामै सर्कुलेट हुन्छ। त्यसरी अमेरिकालाई धनी देश बनाउँछ। एउटा कुरो यहाँ कुरा बुझ्न के छ भने यो अहिले पछिल्लो समयको पुँजीवाद र ग्लोबलाइजेसनको कल्चरले चाहिँ के गर्छ भने इन्डियामा रहेको पैसा, अब नेपालको कन्टेक्समा गर्दा नेपालमा रहेको पैसा ठुलो रकम चाहिँ आयातमुखी बजारको मार्फतबाट, यो इस्कोनको मार्फतबाट र चर्चको, प्रोटेस्टेन्ट चर्चको मार्फतबाट चाहिँ नेपाली समाजबाट बाहिर जान्छ ठुलो रकम। अब के हुन्छ भने जब पैसा चाहिँ नेपाली समाजभित्र खेल्न फ्रीली पाउँदैन भने, सर्कुलेट गर्न पाउँदैन भने देशमा चाहिँ रोजगारीको समस्या हुन्छ र देशको अर्थतन्त्र ध्वस्त हुन्छ।
आर्थिक सङ्कट सिर्जना हुन्छ।
किन ठुलो रकम त इस्कोनको मार्फतबाट, चर्चको मार्फतबाट र यो आयातमुखी बजारको मार्फतबाट बाहिर गयो नि ठुलो पैसा। अनि केही भएको पैसा चाहिँ नेपालीहरूले शिक्षामा र जग्गा जमिन किन्नमा, बिहामा खर्च गर्छन् ठुलो रकम। त्यस कारणले नेपालमा चाहिँ यसले गर्दा के हुन्छ भने यो ग्लोबलाइजेसनको कारणले गर्दा के हुन्छ भने उत्पादनमा खर्च हुन पाउँदैन के नेपालमा पैसा, इन्भेस्टमेन्ट चाहिँ उत्पादनमा हुन पाउँदैन। त्यस कारणले देश चाहिँ गरिब हुँदै जान्छ अनि आयातमुखी बजार र रेमिटेन्स इकोनोमीमा निर्भर हुनुपर्ने हुन्छ देश। यो पश्चिमा उहरूले के गरिरहेका छन् भने अहिले यो ग्लोबलाइजेसनको कन्ज्युमरिजमको कल्चरलाई, ग्लोबलाइजेसनको कल्चरलाई अघि बढाउनको लागि इस्कोनलाई र क्रिस्चियन चर्चलाई चाहिँ दक्षिण एसियामा प्रयोग गरिराखेका छन्। यिनीहरूको अर्को मैले अन्तिममा के भन्न चाहन्छु भने अर्को रणनीति चाहिँ के हो भने अहिले इन्डियन मिडियामा पनि आइरहेको छ, सबुगे शाहले लेख्नुभयो, पेसलजीले बोल्नुभयो, के हो भने यिनीहरूको क्रिस्चियन राज्य बनाउने पनि यिनीहरूको एउटा नर्थ इस्टमा क्रिस्चियन कन्ट्री बनाउने पनि एजेन्डा हो। क्रिस्चियन कन्ट्री बनाएपछि के हुन्छ भने यिनीहरूले चाहिँ अमेरिकाले आफ्नो बेसिस बनाउँछ, त्यहाँ आफ्नो बेस बनाउँछ, मिलिट्री बेस बनाउँछ, अनि त्यसपछि चाइना र इन्डियालाई काउन्टर गर्न सजिलो हुन्छ। यही भनेर मैले यति भन्न चाहन्छु। मैले थाहा भएको कुरा भने यही हो मेरो मेन।
ल ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
नमस्कार, धन्यवाद, thank you.